चाहिँ अपङ्ग भएको कारणले दिशा गर्न नसक्ने अनि यताउता हिँडडुल गर्न नसक्ने अनि धेरै समस्या त्यो प्यारालाइसिस भएको कारणले यो व्हिलचेयर दिनुभएको छ नगरपालिकाले। खुसी छौँ। अहिले व्हिलचेयर पाउनु भएको छ, धेरै खुसीको कुरा हो। अब सरकारले एकदम सहयोग गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद छ।
जानकी ओझा। मेरो ससुरा अपाङ्ग हुनुहुन्छ, हिँड्न डुल्न सक्नुहुन्न, बाहिरभित्र गर्नु लागि व्हिलचेयरको आवश्यकता थियो। वडाले दिएको छ, अब त्यहीमा यताउता गर्न सजिलो हुन्छ। टोयलेट सोइलेट जान सक्नुहुन्थेन, हामीले भित्रै टोयलेट गराउनु थियौँ, फाल्नु पर्थ्यो। अब व्हिलचेयर भएपछि के भने बाहिर टोयलेटसम्म जान सक्नुहुन्छ भन्ने आशा छ।
मेरो नाम सीमादेवी चौधरी, धनगढी 17 मुक्तकमाया सिटीमा बस्छु। म चाहिँ मेरो श्रीमान चाहिँ अति अपाङ्ग हुनुहुन्छ, खुट्टै नचल्ने हुनाले। अनि मैले चाहिँ उहाँले आफै नै स्वयं भन्नुभयो कि मलाई ट्राइसाइकल चाहियो भनेर कुरा गर्नुभयो। अनि त्यस कारणले अहिले चाहिँ धनगढी उपमहानगरपालिकाले मेरो श्रीमानलाई चाहिँ ट्राइसाइकल मलाई हस्तान्तरण गरेको छ र धनगढी उपमहानगरपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होलचेलको लागि अब हिँड्ने, बसेर त्यो खेल्ने, यताउता जाने, त्यही कारणले हो। भएको त जन्मदेखि हो, अब 30 वर्ष भइहाल्यो। होलचेलको लागि आयो हो, मिल्छ भनेर त पाइहाल्यो, अब खुसी भइहाल्यो। अब त्यो पनि छ र।